मैले के भन्ने गर्छु भने यसमा समग्रमा मैले बताउने कुरा के हुन्छ भने अहिलेको नयाँ पुस्तालाई सकेसम्म तपाईँको के हुन्छ भने तिमी इन्जिनियरिङ गर, इन्जिनियरिङ गरिसकेपछि इन्जिनियरले तीन किसिमबाट कामहरू गर्न सक्छ। अहिलेको नेपालको परिप्रेक्ष्यमा हेऱ्यो भने इन्जिनियरिङ पास गरिसकेपछि एउटा सामान्य कुरा के हो भने लोकसेवा तयारी गर्ने र नाम निकाल्ने, सरकारी जागिर खाने, एउटा त स्ट्रेट बाटो हो। अर्को बाटो भनेको इन्जिनियरिङ गरिसकेपछि तिमीले सिकेका नलेजहरूलाई प्रोफेसनल काम गरेर देशलाई योगदान गर्ने, त्यो एउटा प्रोफेसनल बाटो हो। र अर्को के हो भने मैले थर्ड बाटो भन्ने गर्छु, तिमी इन्जिनियरिङको सिलेबसमा तपाईँको टेक्निकल नलेजका साथसाथै हामीले चाहिँ त्यहाँ म्यानेजमेन्टका नलेजहरू र इकोनोमिक्सका नलेजहरूदेखि लिएर हामीले चाहिँ स्ट्याटिस्टिक्सका नलेजहरू धेरै कुराहरू सिक्न अवसर पायौँ र त्यसलाई उपयोग गर्दै अन्टरप्रेनर बन्नुपर्छ र जागिर खाने होइन, जागिर दिने मान्छे बन्नुपर्छ भनेर मैले चाहिँ विद्यार्थीहरूलाई भन्ने गर्छु। मैले विद्यार्थीहरूलाई काउन्सिलिङ क्लासमा र यसरी यसरी गर्न सकिन्छ भनेर त्यो कुराहरू सिकाउँछु। यद्यपि एउटा फिलोसफीले के भन्दो रहेछ भने यो समाजका पढेका मान्छेहरूमा लाई हेऱ्यो भने 3% मान्छेहरूको मात्रै एभरेजमा हेर्दाखेरि 3% मान्छेहरू मात्रै उद्यमशीलता त्यो चाहिँ दिमागमा हुन्छ र अरू चाहिँ बन्न खोज्यो भने बलजबस्ती हुन्छ। भित्रैदेखि उद्यमशीलता आउने, अन्टरप्रेनरसिप हुने मान्छेहरू 3% हुन्छन् भन्छन्। तर चाहिँ मैले चाहिँ विद्यार्थीहरूलाई के भन्छु भने तिमीहरू त 3%भित्र पर्नुपर्छ भनेर दिइरहेको हुन्छु।